हामी दाउन्नेको चाहिँ यस्तो जङ्गलमा छौँ है। र दाउन्ने जङ्गलमा यस्तो राति 2 बजेबाट, राति कहिले 12 बजे भन्छन् प्रहरीले, कसैले चाहिँ 2 बजे भन्छन्, बाट जाम छ। र यो जाम चाहिँ बाट हामी चाहिँ यात्रा चाहिँ स्टप भएको छ। हामी चाहिँ यस्तो छ। र यो चाहिँ हेर्दा, यो जाम हेर्दाखेरि चाहिँ यहाँबाट दाउन्ने पुग्न परियात्रा चाहिँ 1 घन्टा लाग्छ। दाउन्नेमा चाहिँ जाम भएर त्यो हिलोमा चाहिँ गाडी अड्केर यस्तो चाहिँ भएको भन्ने कुरो छ। म तपाईँहरूलाई यस्तो गाडीको चाहिँ जाम देखाउँदैछु है त। यस्तो चाहिँ छ,
समूह बनाएको राम्रो बनाएको।
यस्तो छ। र तपाईँहरू चाहिँ यहाँ थुप्रै गाडीहरू पश्चिम चाहिँ पुग्ने, पश्चिम भनेको चाहिँ सुदूरपश्चिम पुग्नेसम्मका गाडीहरू जाममा छन्। र यो बाटो चाहिँ आउँदाखेरि ट्राफिक चाहिँ यात्रा बुझेर आउनुपर्ने जस्तो चाहिँ देखियो है। राति 2 बजे भनेको त धेरै, 12 बजे भनेको त धेरै चाहिँ उसको कुरा है, लामो अवधि हो। चिया खाने ठाउँ पनि छैन, चिया खाने ठाउँ पनि छैन है, चिया खाजा खाने ठाउँ पनि छैन। समस्या यस्तो। यसलाई चाहिँ अब दाउन्नेको हिलोमा गाडी फसेर त्यहाँ उ गर्न सकेको छैन भनेर चाहिँ भन्छ प्रहरीको चाहिँ अनुसार। यस्तो चाहिँ बाटो चाहिँ भएको हुनाले मैले समाचारमा पटक पटक सुनेको, तर रियल अनुभव गरेको थिएन है। र यस्तो रहेछ है यो बाटो निर्माणाधीन पनि छ, यहाँ काम गरे जस्तो पनि देखिन्छ है, पानी राखेर माटो जमाएको, माटो बोकेर चाहिँ गरेको अवस्था पनि देखिन्छ। अब सुदूरपश्चिम होइन, पश्चिम नेपालगञ्जदेखि होइन, थुप्रै चाहिँ अब सुर्खेत धनगढी जानेसम्मको बसहरूदेखि सुनौली बुटोलसम्म जाने बसहरू यसमा चाहिँ छन् है, रोकिएका छन्। यस्तो जाम छ। यहाँ पनि फेरि गाडीवालाहरूले दुई लाइनको चाहिँ बस उ गरेर दुई लाइनको चाहिँ बसबाट उ हेरिरहेका छन्, फेरि हिँडिरहेका छन्। समस्या यसैमा पनि छ फेरि। यस्तो चाहिँ बाहिरबाट ल सुन्दर सुदूरपश्चिम धनगढी पुग्ने गाडी यस्तो चाहिँ बाटो है त, यस्तो बाटो छ। र यो गाडीको जामले गर्दा काम गर्न पनि दिइरहेको छैन, काम गर्न पनि दिइरहेको छैन। यस्तो बाटो छ। यस्तो चाहिँ बाटोहरू चाहिँ धेरै जाम छ।